नमस्कार, समसामयिक जीके प्रश्न उत्तरको अर्को एउटा नयाँ अङ्कमा सबैलाई स्वागत छ। आउनुहोस् आजको भिडियोलाई सुरु गरौँ। प्रश्न नम्बर 1 मा रहेको छ, अन्तिम राणा प्रधानमन्त्री मोहन शमशेर कसका छोरा हुन्? अन्तिम राणा प्रधानमन्त्री मोहन शमशेर कसका छोरा हुन् भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न सक्नुहुन्छ। अप्सन एमा रहेको छ चन्द्र शमशेर, बी भीम शमशेर, सी जुद्ध शमशेर र डीमा रहेको छ पद्म शमशेर। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? अन्तिम राणा प्रधानमन्त्री मोहन शमशेर कसका छोरा हुन् भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन ए चन्द्र शमशेर। नेक्स्ट प्रश्नमा हेरौँ। प्रश्न नम्बर 2 मा निजी क्षेत्रको सबैभन्दा ठुलो जलविद्युत आयोजना सोलु खोलाको विद्युत उत्पादन क्षमता कति रहेको छ? निजी क्षेत्रको सबैभन्दा ठुलो जलविद्युत आयोजना सोलु खोलाको विद्युत उत्पादन क्षमता कति रहेको छ भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न नभुल्नुहोला। अप्सन एमा रहेको छ 60 मेगावाट, बी 86 मेगावाट, सी 96 मेगावाट र डीमा रहेको छ 93 मेगावाट। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? निजी क्षेत्रको सबैभन्दा ठुलो जलविद्युत आयोजना सोलु खोलाको विद्युत उत्पादन क्षमता कति रहेको छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी 86 मेगावाट। प्रश्न नम्बर 3 मा हेरौँ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार महानगरपालिका हुन कम्तीमा कति स्थायी बासिन्दा भएको हुनुपर्दछ? स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार महानगरपालिका हुन कम्तीमा कति स्थायी बासिन्दा भएको हुनुपर्दछ भनिएको छ। महत्त्वपूर्ण प्रश्न रहेको छ। ल एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ 2 लाख, बी 3 लाख, सी 4 लाख र डीमा रहेको छ 5 लाख। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार महानगरपालिका हुन कम्तीमा कति स्थानीय बासिन्दा भएको हुनुपर्दछ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन डी 5 लाख। प्रश्न नम्बर 4 मा हेरौँ। नेपाली सिनेमा जगतका अभिनेता सुनिल थापाको निधन कहिले र कति वर्षको उमेरमा भएको हो? नेपाली सिनेमा जगतका अभिनेता सुनिल थापाको निधन कहिले र कति वर्षको उमेरमा भएको हो भनिएको छ। ल एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ 2082 पुस 24 गते 68 वर्षको उमेरमा, बी 2082 माघ 24 गते 68 वर्षको उमेरमा, सी 2082 फागुन 24 गते 68 वर्षको उमेरमा र डीमा रहेको छ 2082 माघ 20 गते 68 वर्षको उमेरमा। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? नेपाली सिनेमा जगतका अभिनेता सुनिल थापाको निधन कहिले र कति वर्षको उमेरमा भएको हो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी 2082 माघ 24 गते 68 वर्षको उमेरमा उनको निधन भएको। प्रश्न नम्बर 5 मा हेरौँ। मध्य प्रदेश सरकारले नागरिक घरधुरी बिमा कहिलेदेखि सुरुवात गरेको? मध्य प्रदेश सरकारले नागरिक घरधुरी बिमा कहिलेदेखि सुरुवात गरेको भनेको छ। निकै महत्त्वपूर्ण प्रश्न रहेको छ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न नभुल्नुहोला। अप्सन एमा रहेको छ विक्रमसम्म 2081 साउन 1 देखि, बी विक्रमसम्म 2081 भदौ 1 देखि, सी विक्रमसम्म 2082 साउन 1 देखि र डीमा रहेको छ विक्रमसम्म 2082 भदौ 1 देखि। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन सक्छ? मध्य प्रदेश सरकारले नागरिक घरधुरी बिमा कहिलेदेखि सुरुवात गरेको भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी विक्रमसम्म 2082 साउन 1 देखि। नेक्स्ट प्रश्नमा हेरौँ। हालै राष्ट्रिय सभाको रिक्त पदमा निर्वाचन कहिले भएको? हालै राष्ट्रिय सभाको रिक्त पदमा निर्वाचन कहिले भएको भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ 2082 माघ 11मा, बी 2082 माघ 12मा, सी 2082 माघ 13मा र डीमा रहेको छ 2082 माघ 14मा। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? हालै राष्ट्रिय सभाको रिक्त पदमा निर्वाचन कहिले भएको भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन ए 2082 माघ 11मा। ल प्रश्न नम्बर 7 मा हेरौँ। नेपाल बिमा प्राधिकरणको पहिलो महिला अध्यक्ष को हुन्? नेपाल बिमा प्राधिकरणको पहिलो महिला अध्यक्ष को हुन् भनिएको छ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न नभुल्नुहोला। अप्सन एमा रहेको छ सविता भण्डारी, बी सुशीला कार्की, सी शारदा कुमारी पौडेल र डीमा रहेको छ चन्द्रकला पौडेल। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? नेपाल बिमा प्राधिकरणको पहिलो महिला अध्यक्ष को हुन् भनिएको छ। निकै महत्त्वपूर्ण प्रश्न रहेको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन डी चन्द्रकला पौडेल। प्रश्न नम्बर 8 मा हेरौँ।
सन् 2026को पाकिस्तान सुपर लिग PSLमा नेपालबाट पहिलो पटक अनुबन्धन भएका खेलाडी को हुन्? सन् 2026को पाकिस्तान सुपर लिगमा नेपालबाट पहिलो पटक अनुबन्धन भएका खेलाडी को हुन् भनिएको छ। निकै महत्त्वपूर्ण प्रश्न रहेको छ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ सन्दीप लाम्छाने, बी दिपेन्द्र सिंह एरी, सी रोहित पौडेल र डीमा रहेको छ आसिफ शेख। सन् 2026को पाकिस्तान सुपर लिग PSLमा नेपालबाट पहिलोपटक अनुबन्धन भएका खेलाडी को हुन् भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी दिपेन्द्र सिंह एरी। अगाडि हेरौँ प्रश्न नम्बर 9मा। अर्थ मन्त्रालयले चालु आर्थिक वर्ष 2082-83मा बजेटको कति प्रतिशत खर्च हुने गरी अर्धवार्षिक समीक्षा प्रतिवेदन सार्वजनिक गरेको छ? ल, एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ 79.96%, बी 81.96%, सी 85.96% र डीमा रहेको छ 96.96%। ल, फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? अर्थ मन्त्रालयले चालु आर्थिक वर्ष 2082-83मा बजेटको कति प्रतिशत खर्च हुने गरी अर्धवार्षिक समीक्षा प्रतिवेदन सार्वजनिक गरेको छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी 85.96%। प्रश्न नम्बर 10मा हेरौँ। सबै नागरिक कानुनको दृष्टिमा समान हुनेछन्, यो कथन कुन मौलिक हकसँग सम्बन्धित रहेको छ? सबै नागरिक कानुनको दृष्टिमा समान हुनेछन्, यो कथन कुन मौलिक हकसँग सम्बन्धित रहेको छ भनिएको छ। समानताको हक, सम्पत्तिको हक, न्याय सम्बन्धी हक र महिलाको हक गरेर चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न नभुल्नुहोला। ल, फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? सबै नागरिक कानुनको दृष्टिमा समान हुनेछन्, यो कथन कुन मौलिक हकसँग सम्बन्धित रहेको छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन ए समानताको हक, धारा 18मा रहेको छ। प्रश्न नम्बर 11मा हेरौँ। भ्रष्टाचार अवधारणा सूचाङ्क 2025 अनुसार विश्वमा सबैभन्दा कम भ्रष्टाचार हुने मुलुक कुन हो? भ्रष्टाचार अवधारणा सूचाङ्क 2025 अनुसार विश्वमा सबैभन्दा कम भ्रष्टाचार हुने मुलुक कुन हो भनिएको छ। ल, चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ Singapore, B Denmark, C Finland र डीमा रहेको छ नेदरल्यान्ड। ल, फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? भ्रष्टाचार अवधारणा सूचाङ्क 2025 अनुसार विश्वमा सबैभन्दा कम भ्रष्टाचार हुने मुलुक कुन हो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी डेनमार्क। नेक्स्ट प्रश्नमा हेरौँ। पाल्पामा अवस्थित रानी महल कति वर्ष लगाएर कसले निर्माण गरेका थिए? पाल्पामा अवस्थित रानी महल कति वर्ष लगाएर कसले निर्माण गरेका थिए भनिएको छ। निकै महत्त्वपूर्ण प्रश्न रहेको छ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न नभुल्नुहोला। अप्सन एमा रहेको छ 10 वर्ष खडक शमशेरले, बी 13 वर्ष जुद्ध शमशेरले, सी 15 वर्ष चन्द्र शमशेरले र डीमा रहेको छ 18 वर्ष भीम शमशेरले। ल, फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? पाल्पामा अवस्थित रानी महल कति वर्ष लगाएर कसले निर्माण गरेका थिए भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन ए 10 वर्ष लगाएर खडक शमशेरले आफ्नो रानी तेजकुमारीको सम्झनामा तयार पारेका थिए। ल, अगाडि हेरौँ प्रश्न नम्बर 13मा। नेपालको संविधानको कुन धारामा सञ्चारको हक सम्बन्धी व्यवस्था गरिएको छ? नेपालको संविधानको कुन धारामा सञ्चारको हक सम्बन्धी व्यवस्था गरिएको छ भनिएको छ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ धारा 24, बी धारा 27, सी धारा 31 र डीमा रहेको छ धारा 19। ल, फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? नेपालको संविधानको कुन धारामा सञ्चारको हक सम्बन्धी व्यवस्था गरिएको छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन डी धारा 19। आर्थिक तथा सामाजिक परिषदका सदस्यहरूमध्ये कति सदस्यहरू एसिया महादेशका रहेका छन्? आर्थिक तथा सामाजिक परिषदका सदस्यमध्ये कति सदस्यहरू एसिया महादेशका रहेका छन् भनिएको छ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ 9 देशहरू, बी 10 देशहरू, सी 11 देशहरू र डीमा रहेको छ 13 देशहरू। ल, फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? आर्थिक तथा सामाजिक परिषदका सदस्यहरूमध्ये कति सदस्यहरू एसिया महादेशका रहेका छन् भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी 11 देशहरू। ल, आजको अन्तिम तथा 15औं प्रश्नमा हेरौँ। नेपाल सरकार र माओवादीबीच विस्तृत शान्ति सम्झौता कहिले भएको थियो? ल, एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ 2063 असोज 5 गते, बी 2063 असोज 20 गते, सी 2063 मङ्सिर 5 गते र डीमा रहेको छ 2063 मङ्सिर 20 गते। ल फटाफट कमेन्ट गर्नु त, यसको उत्तर कसलाई थाहा छ? नेपाल सरकार र माओवादीबीच विस्तृत शान्ति सम्झौता कहिले भएको थियो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी 2063 मङ्सिर 5 गते। हामीले प्रस्तुत गरेको समसामयिक जीके प्रश्न उत्तर यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया छोड्न पनि नभुल्नुहोला। धन्यवाद।